धोबी हान्ने।
धोबी हान्ने भने उसले भिडियो हेरेर आइहाल्यो भने त उसलाई एकदम सजिलो हुन्थ्यो होइन।
हजुर।
अब ऊ नआउने भएको हुनाले चाहिँ हामी उसलाई खर्च लाएर, अब खर्च त अब तिमीसँग छैन, तिमीलाई त अब कहाँ आउने, हामीसँग पनि छैन, र पनि म आफ्नै खर्च लाएर भए पनि उसलाई पक्रिन जान्छु। र यति यहाँ टेकु राई छिन् बिचरा सानो बच्चा, हामीले बच्चाको चाहिँ किनभने अब भिडियोमा राख्दैनौँ सानो बच्चाहरूको, यत्रो बच्चा छ उसको, उहाँ उता खेलाइदिँदै हुनुहुन्छ र ऊ यस्तो अवस्थामा हजुरहरूले प्रत्यक्ष यहाँ देखिहाल्नु भएको छ। र उसको श्रीमान झिकाउनको लागि अब उसलाई अब यहाँबाट जान पर्यो, खोज्न पर्यो, इधर उधर धेरै ऊ हुनसक्छ। र उसलाई श्रीमान झिकाउनको लागि र हामी त्यो ठाउँसम्म पुग्नको लागि कोही मनकारी दाताहरू हुनुहुन्छ भने पनि टेकुलाई सहयोग गरेर श्रीमानको झिकाइ पाउनको लागि सहयोग गर्न पनि सक्नुहुन्छ। र श्रीमानले यति धोका दिएको छ नि टेकुलाई, यो कुरा त हामीले बयान गरेर पनि बयान गर्न सकिन्न होइन। यस्तो छ यो मान्छे धेरै छक्क्याउँदै हिँड्दै गर्दो, किनभने उसलाई लागेको होला मलाई यहाँ नजिक चाहिँ म मस्त बसेको छु, मसँग श्रीमती छ, उसले जेसुकै गरोस् न जतासुकै जाओस् न भनेर तिमीलाई चाहिँ माया मारिदिएको रहेछ क्या,
हजुर।
हो कि नै?
माया मारेको रहेछ।
तिमीलाई माया लाग्ने भए, तिम्रो बच्चाको माया लाग्ने भएदेखि त आइहाल्थ्यो नि।
हजुर।
अनि त्यस्तो श्रीमानलाई भेट्यौ भने के गर्छौ?
अब त्यसलाई लात्ते लात्तेले हान्ने।
हानिदिने? कति लात्ती जति चाहिँ भेट्यो भने कति रिस उठेको छ, कति जति चाहिँ हानिदिन्छौ ल भन त?
अब म त्यति बेला थाहा हुन्छ कसरी हान्छ, त्यति बेला थाहा हुन्छ। मलाई पोहोरै भनेको थियो त्यसले।
पक्कै पनि टेकुले लात्तै लात्ताले हान्ने भनेको छ, त्यो लात्ता हानेको भिडियो पनि आउँछ। हामी उसको श्रीमान खोज्नको लागि दिनरात खटेको छौँ, पानी झरी बादल नभनिकन अहिलेको मौसम यस्तो छ। र यो बाटो टेकुको घर आउने बाटो हेर्दाखेरि यहाँ नजिक साँच्चै भन्नुपर्दा बुलडोजर पनि चढ्न सक्दैन, बाइक लिएर आएर लड्दै कति ठाउँ त लड्यौँ होइन, त्यसो गरेर खटिरहेको छौँ हामीले। हरेक कुरा गर्दाखेरि धेरैजना दर्शकहरूले यो भिडियो हेरिराख्नु भएको छ। अब यही भिडियो मार्फतै भने मैले कतिजनाले सहयोगहरू पठाइराख्नु भएको छ कवितालाई, जस्तै हाम्रो तल सुमन मगराती भाइलाई बुवा छोराको होइन लगायत थुप्रै गर्नुभएको छ, अपडेट दिन पाएको छैनौँ उहाँहरूलाई हामीले, उहाँहरू हामीसँग कन्ट्याक्टमै रहनुहुन्छ, हामीले उहाँहरूलाई के के पुगेको छैन त्यो कुराहरू हामीले रेस्क्यु गर्ने गरि नै रहेको छौँ। तपाईँहरू नलिनु होला, हामी पक्कै पनि त्यो अपडेट पनि दिन्छौँ, हजुरहरूले पठाएको सहयोगको अपडेट पनि, र हामी उहाँहरूलाई के के गरिराख्नु भएको छ सबै देखाउने छौँ। र धेरैजनाले कुनै बेलामा अलि ढिलो अपडेट आउँदाखेरि आएन कि होइन अपडेट, कि यो चाहिँ पत्रकार यो युट्युबरहरूले चाहिँ खायो कि भन्ने पनि मनमा उत्सुकता हुनसक्छ। हामीसँग त्यस्तो कहिले पनि हुँदैन। हामी किनभने यस्तै दुखी गरिबहरूको जुन टेकु राईको घरमा हामी यसरी आइ नपुगेको थियौँ भने टेकु राईले अझै कति वर्ष दुःख झेल्नु पर्थ्यो होइन। एउटा कुरा श्रीमानले उता रमाइरहेछ, बच्चा बिचरा अघि पनि देख्ने घर घर घुरघुर गरेर यस्तो यो घाँटी पक्रेको छ, खुवाउने केही छैन, घर यस्तो छ, बिजोक छ नि होइन टेकु?
हजुर।
कि मजै छ?
बिजोग छ नि मेरो।
बिजोक छ। अनि यहाँ समाजसेवी बहिनी छ जहाँ गोमा मगर, टेकुको विषयमा सबैभन्दा पहिला उसैले हो मलाई फोन गरेको मेसेन्जरमा। हाम्रो आन्टी नै पर्नुहुन्छ, अङ्कलले छोडेर जानुभयो, सर केही हेल्प गर्नु पर्यो भनेर भनिसकेपछि म धेरै पछि यहाँ आइपुगेँ। बिचरा बिजोक लाग्यो, बिजोक देखेँ। अनि टेकुले को भिडियो हामी छोड्दै गयौँ। बिचरा गोमा बहिनीले धेरै सहयोग गर्नुभएको छ, मानवताको सहयोग राख्नुभएको छ। र यो सरासरी एउटा कुरा हेर्दाखेरि टेकु बहिनीको चाहिँ श्रीमानले महिला हिंसा गरे जस्तो देखिन्छ, किनभने यो अवस्थामा जुन 4-5 वर्षको अवस्थामा सँगसँगै बस्ने माया प्रेमको नाटक गर्ने, जबकि अरू कोही उहाँको जीवनमा सक्त व्यक्तिहरूको आगमन भइसकेपछि चाहिँ टेकु अशक्तलाई छोडेर त्यही माथि दुई जिउको बनाएर त्यहाँदेखि सम्पर्कविहीन हुने, उतै मजाले मोजमस्ती गरेर खाने, टेकुलाई यहाँ नजिक छोड्ने, बाघले लगे पनि लगोस् भनेर। यो परतिर त ठुलो जङ्गल रहेछ, यहाँ के बाघ भालु चितुवा पनि आउँछ?
आउँछ राति।
आउँछ, तर्साउँछ, साना जनावरहरू यता आउँछ, डर कतिको लाग्छ?
तर्साउँछ। हजुर। आउँछ। लाग्छ नि धेरै डर।
एउटा श्रीमान एउटा लोग्ने मान्छे भइदिएदेखि कति साहसी हुन्छु भन्ने जस्तो हुँदो होला होइन, त्यस्तो छ।
हजुर।
अनि गोमा,
हजुर।
के छ है आन्टीको बिजोग छ, तिमी पनि धेरै माथि छौ, पातलो घर छ, पहाडको घर यस्तै हो होइन, लास्टै बिजोग रहेछ है।
हजुर। बिजोग छ।
आन्टीले त भनिसक्यो कि अङ्कल अब नआउने हुँदाखेरि म त मुद्दा पनि दिन्छु, महिला हिंसाको मुद्दा दिन्छु भनेर पनि भन्नुभयो होइन।
हजुर।
एक महिलाले अर्को महिलालाई सपोर्ट गर्नै पर्छ होइन।
हजुर।
त्यो भएको हिसाबले फेरि सरासरी म पनि देख्छु महिला फुल हिंसा भएको देखिन्छ। यो महिला हिंसा भएको हो कि होइन, यसलाई अलिकति प्रष्ट रूपले गोमाले अलिक पढे लेखेको मान्छे छुट्याइदिनु पर्यो, भनिदिनु पर्यो दर्शकहरूलाई।
महिला हिंसा त भएकै हो आन्टीमाथि, किनकि उहाँलाई बिहे गरेर ल्याएपछि त अब कुटपिट पनि भएको थियो होला, उहाँहरूले खुलाउनु भएको छैन। त्यसैले चाहिँ उहाँ महिला हिंसा नै भएको उहाँलाई। र यसो महिला हिंसा गर्नेलाई चाहिँ कानुनले सजाय पनि दिएको छ र त्यो चाहिँ पाउनु पनि पर्छ, किनकि एक महिलाले आफ्नो अधिकार त पाउनु पर्यो नि त। उसले महिला हिंसा, ऊ जति महिला हिंसामा पर्दाको पीडा थियो नि, उसले न्याय पाउनुपर्छ। यस्तो देखिदेखि उहाँले बिहे गरेर लिएर आउनुहुन्थेन कि त यति बिहे गरेर लिएर आइ नै सक्नु भए त उहाँलाई हेर्ने जिम्मेवारी त तपाईँको थियो नि त। अनि तपाईँले भिडियो हेरिराख्नु भएको छ भने फर्केर आउनुहोस्, तपाईँको अझै पनि समय छ। अस्तिको योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई एकदम सजेस्ट गरिरहेको थियो फर्केर आउनुहोस् भनेर, तर तपाईँ आएन। अब एकदम कानुनी रूपले नै अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँले पत्याउनु भएन। एक अपाङ्गमाथि यस्तो खेलवाड गर्नुभएको छ। तपाईँलाई उहाँले कानुन लगायो भने, उहाँहरूले केस लगाउनु भयो भने त तपाईँलाई धेरै केस लाग्छ, बहुविवाहको लाग्छ, महिला हिंसाको लाग्छ, यस्तो अपाङ्गलाई ललाइ फकाइ गरेर यस्तो रेप गरेको पनि लाग्छ। त्यसले तपाईँलाई आफ्नो अझै सजायबाट बच्नुहुन्छ भने चाहिँ तपाईँ अझै आउनुहोस्, फर्केर आउनुहोस्, केही बिग्रेको छैन, आउनुहोस्, दुईजनालाई मिलाएर राख्नुहोस्, हामी केही भन्दैनौँ। उहाँ पनि मिलेर बस्छु भन्नुभएको छ, मेरो बच्चालाई हेर भन्नुभएको छ। तर यति गर्दा पनि तपाईँ फर्केर आउनु भएन भने चाहिँ हामी तपाईँलाई कानुनी रूपले नै लिएर आउनेछौँ, तपाईँलाई कारबाही गर्नेछौँ। धोबी नै हान्ने हो, हान्ने हो।
हान्ने हो, हान्ने हो।
हान्ने नै हो।
कसलाई बोलाएर?
राजकुमार राई श्रीमानलाई
श्रीमानलाई बोलाएर। अनि कसले धोबी हान्ने?
आमा समूहलाई लिएर धोबिन।
आमा समललाई बोलाएर राजकुमार राईलाई धोबी हान्ने हो।
हजुर।
एउटा कुरा के हो भने अघि गोमाले भने जस्तै कि ल्याउनै हुँदैन थियो, ल्याएपछि हेर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा के हो भने ल्याउने र जाने कुराहरू चाहिँ दुईजनाको कुराहरू मिलेपछि, दुईजना माया प्रेममा बाँधेपछि प्रेम भनेको अन्धो हुन्छ। त्यो त्यतिखेर चाहिँ अन्धो प्रेममा चाहिँ उहाँले सबै कुरा यही टेकुलाई राम्रो देख्नुभयो। अब 2-4 वर्ष बस्नुभयो, बस्दै गएपछि दुईजना बिचमा झगडा हुन थाल्यो होला या केही मनमुटाव हुन थाल्यो होला। बिचरा टेकु अशक्त छिन्, ऊ फोनमा बोल्दै जाँदा कोही सशक्त केटीसँग चाहिँ, सशक्त महिलासँग चाहिँ उहाँको फोन हुँदै गयो, उहाँहरूको दुईजना कुरो मिल्दै गयो, कमाउँछु जान्छु भनेर उहाँ बेपत्ता भएपछि बिचरा उहाँले जुन हुर्काइरहेको बढाइरहेको मायाको निशानी जुन उहाँको पेटमा भइरहेको जुन अहिले जन्मिसकेको छोरी थियो, त्यो कुराको माया ख्याल नराखिकन उहाँ अहिलेसम्म बेपत्ता चाहिँ कहाँ धेरै टाढा हुनुभएको छैन, काठमाडौँमा हुनुहुन्छ। काठमाडौँको कुना कुना गल्ली गल्ली त्यो कुकुरले सुँघेर पत्ता लाए जस्तै उसलाई पत्ता लाउने नै हामीले विचार गरेको छौँ, पत्ता लाग्छ पनि। र उसले यति ख्याल हामीले भिडियो छोडेपछि, धेरैवटा भिडियो छोडिसकेपछि ऊ थपक्कसँगले होइन श्रीमतीसँग आएर के के छ उहाँहरूको कुराहरू गर्नुभएको थियो भने राम्रै हुन्थ्यो। तर अटेरी गर्न किन, अटेरी गरेपछि के हुन्छ टेकु भन्देऊ?
कानुन कारबाही लाग्छ, कानुन कारबाही परिन्छ।
कानुनी कारबाहीमा परिन्छ।
हजुर।
हो, कानुनी कारबाहीमा परिन्छ। जहाँ कि यहाँ यो घर त मैले देखाएकै छु, यस्तो छ। र टेकुले साह्रै दुःख पाइसकेपछि हामी अहिले चाहिँ होइन अब एकदम धेरै अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ, क्यामेरा बोक्नुपर्छ अनि हरेक कुरा बोक्नुपर्छ। तपाईँको एउटा बाइक लड्यो भने अर्कोजनाले उठाउनु पनि पर्छ। अहिले हामी तिनजना चाहिँ हिँड्ने गरेको छौँ, जहाँ कि दिपिका बहिनी, म श्यामबहादुर भुजेल भइगएँ र मेरो आफ्नै मामा काइला मामा टिकबहादुर भुजेल, उहाँ अहिले चाहिँ क्यामेरामा हुनुहुन्छ होइन। र उहाँ चाहिँ अहिलेसम्म अगाडि आउनुभएको छैन र उहाँ लगायत हामी तिनजनाले चाहिँ अब यसरी हिँडिरहेको छौँ। अहिले तपाईँको धेरै जस्तो चाहिँ अब उद्धार गर्दै जाँदाखेरि यस्तै सामाजिक सेवामा लागेको छौँ होइन। यो अब तपाईँको यस्तो बिचरा साह्रै आफूलाई मन खायो, एक टुक्रा जग्गा छैन, यसरी श्रीमानले धोका दिएको छ, श्रीमानले छोडेर हिँडेको छ। सायद राजकुमार राईले मलाई जहाँसम्म लाग्छ उहाँलाई श्रीमती बनाएर लिएर आए पनि उहाँमाथि खेलबाड नगरिदिएर तत्काल सन्तानको चाहना नगरिदिनु भएको थियो भने बिचरा एक ठाउँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला। सन्तानको चाहना गरिदिएर बिचरा उहाँलाई कहीँ हिँड्न नसक्ने एउटा मायाको निशानी छोरी, त्यो बिचरा छोरी बिरामी हुन्छ, अब सुई लाउन पर्यो। त्यो महिला भनेको कस्तो हुन्छ भने महिलाको पीडा महिलालाई थाहा हुन्छ। र यति साँच्चै भन्यो भने टेकु राईले चाहिँ राजकुमार राईलाई छोरी पारा देखाउनु पर्थ्यो है। राजकुमार राईले छोरी पारा चाहिँ अनि त्यो छोरी हुर्काउन परेको भए त्यसलाई थाहा हुन्थ्यो होला है, होइन?
हजुर।
अब आयो भने चाहिँ उसलाई पाउन लाउनुपर्छ है,
ल्याइहाल्छ नि पाहुना। अनि कस्तो हुन्छ पीडा भनेर उसलाई थाहा।
अनि थाहा पाउँछ है। अनि यस्तो छ र हामीले निरन्तर टेकुको अपडेट दिइ नै रहेको छौँ। हामी धेरै यसरी तपाईँको धेरै ठाउँहरू पुगिरहेको हुन्छौँ र हाम्रो एकदम दिपिका बहिनीलाई त चिनिहाल्नु भएको छ र हाम्रो नयाँ अहिले चाहिँ सदस्य थपिनु भएको टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि फलो गरिदिनु होला र हामी दिपिका भुजेल र श्यामबहादुर भुजेल अनलाइन उदयपुर अनलाइन टिभीलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हामी राखि नै रहनेछौँ, देखाउने नै छौँ।
तपाईँलाई अब हुन्छ नि बिहे गरेर ल्याउनु भयो होइन, उहाँले भन्नुभएको थियो होला नि त अब तिमी अशक्त छौ, अब दुःख सुखमा साथ दिन्छु, मसँग जाउँ, जीवनभरि साथ दिन्छु भन्नु त भएको थियो होला नि,
हजुर। भन्नुभएको, त्यही भन्नुभएको थियो।
भन्नुभएको थियो। अनि तपाईँलाई मतलब अब बिहे गरेर आइसकेपछि अब हुन्छ नि त यसले मलाई चाकर गरिरहेको छ, माया गर्छ है जस्तो पुरै मनबाट लागेको थियो?
लाग्थ्यो। 2 महिना हुने बित्तिकै ऊ हिँड्ने ताप कस्यो।
तपाईँसँग हुँदाखेरि अरूहरूसँग पनि बोल्नुहुन्थ्यो, तपाईँलाई थाहा छ?
बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो है।
म सामुन्ने अगाडि नै बोल्थ्यो, मसँग बोल्थ्यो।
अनि तपाईँलाई चाहिँ अब तपाईँलाई विश्वास भयो म अशक्त भए पनि यसले मलाई माया गर्छ, जीवनभर साथ दिन्छ भनेरै आउनुभयो होइन उहाँसँग?
हजुर।
अनि लास्टमा त बिचल्ली पारेर हिँडिदिनु भयो।
हजुर।
अनि अब उहाँलाई हजुरले अब केसै हाल्नुहुन्छ भने त धेरै कुराको मुद्दा लाग्छ उहाँलाई होइन। अब एक त तपाईँ अशक्त, त्यही माथि अब बिहे गरेर ल्याउनु भयो, तपाईँलाई ललाइ फकाइ गरेर ल्याएर अब ल्याउनु भयो, ल्याइसकेपछि तपाईँ जब दुई जिउको हुनुभयो होइन, उहाँले थाहा पाउनु भयो, अनि त्यसपछि चाहिँ उहाँले छोडेर जानुभएको भन्नुभयो होइन।
हजुर।
अनि त्यसो गरेपछि त उहाँ त सरासर धोकेबाज देखिन्छ नि त होइन।
हजुर।
तपाईँलाई के लाग्छ अब यस्तो गर्दाखेरि चाहिँ यो धोकेबाजै रहेछ भन्ने जस्तो लाग्दैन कि अझै पनि श्रीमानको माया लाग्छ?
लाग्छ।
हजुरको छोरी है, छोरीले त अब बाबा कस्तो देखेको पनि छैन, बाबा भनेर एक शब्द उसको मुखबाट निस्किन पनि पाएको छैन, बाबालाई बोलाउनु पनि पाएको छैन उसले होइन।
हजुर। हजुर।
बाबाको माया कस्तो हुन्छ त्यो पनि थाहा पाएको छैन उसले होइन। अब बच्चा त उहाँकै हो, हजुरको श्रीमानको, तपाईँको होइन। अब उहाँको हजुरको श्रीमानको जिम्मेवारी हो नि त तपाईँको बच्चा।
हजुर।
तपाईँले त अलिकति शारीरिक रूपमा शक्त, अब सबै कुरा गर्नु सक्नुभएको भए त अलिअलि गरेर जोगाएर पाल्नुहुन्थ्यो होला कामसाम गरेर होइन। अब तपाईँ शारीरिक रूपमा पनि अशक्तै हुनुहुन्छ। अब नानी छ छोरी, त्यति सानी कति राम्री छ छोरी होइन।
हजुर।
ल्याएको त उहाँले तपाईँलाई तेरो जिम्मा मेरो भयो, मैले तेरो जिम्मा लिएँ भनेर ल्याउनु भएको हो नि त तपाईँलाई होइन। तपाईँलाई पनि त हेर्नु पर्यो।
अब यत्रो नानी पेटमा हुन त उसले हेरेन, अब मलाई खर्च सर्च केही दिएन। अब नानी हुन चाहिँ अहिलेसम्म दिएको छैन अनि के।
दिएको छैन, अब दिने उहाँको जिम्मा भयो क्या, उहाँले बाध्यताले पनि दिनुपर्छ जसरी भए पनि। तपाईँलाई र तपाईँको छोरी त उहाँको जिम्मेवारी हो नि त होइन।
हजुर।
जसरी भए पनि उहाँले हेर्नै पर्छ, उहाँको त्यो जिम्मेवारी हो, कर्तव्य हो होइन। बाध्यताले नि उहाँले हेर्नै पर्छ क्या
टेकु अलिकति अगाडि आऊ अनि यता फर्क न दिपिका पनि।
होइन।
महिलाहरूको हिंसा विरुद्धको कुराहरू गरौँ।
अनि अब तपाईँलाई यसरी अशक्त हुनुहुन्छ, यसरी बिहे गरेर ल्याएर यस्तो अवस्था, घर पनि यस्तो छ होइन। अब पानी पर्ने सिजन आउँदैछ, हावाहुरी लाग्दैछ, गर्मीको सिजन होइन। अब जङ्गली जनावरहरू, बिच्छीहरू, खजुरो सर्पहरूको डर हुन्छ होइन।
हजुर।
यस्तो उसमा झुपडीमा सुत्नु परेको छ, घरको अवस्था यस्तो छ। अनि तपाईँको श्रीमानले त अनि धेरै ठुलो पाप गर्नुभएछ नि त तपाईँमाथि
हजुर।
होइन। अब यति अशक्त हुनुहुन्छ तपाईँ, धेरै सोझी हुनुभएछ क्या। कति वर्ष पुग्नुभयो दिदी तपाईँ?
म त्यो 24 लाग्यो अब।
24 लाग्नुभयो भनेपछि तपाईँभन्दा कति 2 वर्षले कान्छा भन्नुभएको होइन हजुरको श्रीमान? धेरै नक्कले पनि हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। तपाईँलाई बिहे गर्नुभन्दा अगाडि पनि उहाँले त अरू पनि लिएर छोडिसक्नु भएको भन्नुभयो होइन, त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
हजुर।
पछिबाट अरूहरूले भनेको सुनेको,
हो, त्यो सुन्दा चाहिँ तपाईँलाई के लाग्यो? तपाईँलाई छोडेर गइसकेपछि थाहा पाउनु भएको कि साथमै हुँदाखेरि थाहा पाउनु भयो त्यो कुरा?
छोडेर गएपछि थाहा पाएको मैले पनि।
त्योभन्दा अगाडि थाहा थिएन।
थिएन।
यो घर चाहिँ कसले बनाएको?
यो हामीले नै बनाएको।
बुढाबुढी भएरै बनाउनु भयो?
हजुर।
ए, पहिला चाहिँ कस्तो थियो घर? यस्तै नै थियो कि के थियो यसको यो?
यो घर पहिला जस्तो यस्तै थियो भनौँ न।
मतलब अलि बेरा चाहिँ बाक्लो थियो होला होइन? अहिलेको जस्तो सबैतिर छ्याङछुङ त थिएन होला नि त।
हजुर हजुर।
अब हजुरलाई बिहे गरेर ल्याउनु भयो, अब हजुरको बारेमा सबै कुरा उहाँलाई थाहा नै थियो होइन। अब हजुर यस्तो अशक्त हुनुहुन्छ शारीरिक रूपमा भनेर उहाँलाई थाहा नै थियो। अब थाहा नभई नभई बिहे गरेको भए त एउटा कुरा हुन्थ्यो होइन। अब उहाँलाई सबै कुरा थाहा थियो। अब फ्यामिली मम्मीहरूसँग, हजुरको सासूहरूसँग लगेर पनि चिनाइसक्नु भयो अरे, आमाज्यूहरूसँग लगेर मेरो बुढी होइन यताउति बिहे गरेको भन्दाखेरि अब उहाँले अब गाउँको कुरा सुन्दा पनि त भन्नुभएको थियो एकजना आमाले अस्ति होइन, किन यस्तो अशक्तलाई ल्याइस् त भन्दाखेरि के भन्नुभएको थियो अरे?
अब अरू केटी पाएन अनि यस्तै केटी ल्यायो भन्नु।
त्यो भन्नुभएको रहेछ होइन, अरू केटी पाएन अनि यस्तै लिएर आएँ। त्यो शब्दै अर्कै छ नि त त्यो सुन्दा होइन, अरू केटी पाएन अनि यस्तै ल्यायो भन्दा अलिकति त्यो तपाईँलाई चाहिँ तल गिराएको जस्तो देखिन्छ कि होइन। अनि तपाईँको कुरा सबै थाहा हुँदाहुँदै ल्याएकै हो उहाँले होइन, अब तपाईँको जिम्मा उहाँले लिएकै हो। अनि त्यो हुँदाहुँदै अब तपाईँ दुई जुगी भएर थाहा पाइसकेपछि उहाँले अब चाहिँ मलाई भार पर्ने भयो भनेर उहाँ भाग्नुभएकै हो क्या होइन। अनि भागिसकेपछि चाहिँ अब तपाईँ त यहाँ एक्लै बस्नुभयो होइन, कति दुःख कष्ट भयो होला त्यो सानो नानी पेटमा हुँदाखेरि होइन। अब यताउति बिरामी भइन्छ, के हुन्छ, हिँड्नु अप्ठ्यारो हुन्छ, 9-9 महिना आमाले त होइन पेटमा राखेर हुर्काउनुपर्छ एउटा बच्चालाई, त्यसपछि जन्मदिनलाई त्यस्तै गाह्रो हुन्छ होइन। अनि त्यो क्षणहरू सम्झिँदाखेरि त बुढोदेखि त कति रिस उठेको होला नि त तपाईँलाई होइन। अनि उहाँले अब यदि उहाँ यो भिडियो हेरेर सम्पर्कमा आएर यहाँ आएर म दुइटै श्रीमतीलाई मिलाएर राख्छु भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब उसको कान्छी बुढो पनि हेरोस्, मलाई पनि हेरोस्, अनि नानीलाई आमा छोरीलाई पनि हेरोस्,
हजुर, हेर्नुहोस्,
खर्च पानी गरोस्।
खर्च पानी गर्नुहोस् होइन। अब उनीहरू मिलेर बस्छ या बस्दैन त्योसँग तपाईँको सरोकार भएन होइन, तर तपाईँ र छोरीलाई चाहिँ उसले हेर्ने पर्यो।
हजुर, हेर्नै पर्छ।
ठिक छ। अब त्यो त उहाँको कर्तव्य पनि हुन्छ। अब उहाँले अर्को दोस्रो विवाह गरे पनि नगरे पनि उहाँलाई हेर्ने जिम्मा चाहिँ पुरै उहाँको हुन्छ होइन, किनकि उहाँको छोरी जन्मिसकेको छ। अब उहाँलाई श्रीमतीले हेर्न पनि सक्नुहुन्न, अब उहाँले के चाहिँ गर्नुहुन्छ त होइन। अब न अर्काको काम गरेर पेट पाल्नु पनि सक्नुहुन्न, एक्लै यस्तो झुपडीमा बसेर त्यो छोरीलाई हेर्दै बस्नु परेको छ, दिन काट्दै कति दुःखले दिन काट्दै बस्नु परेको छ। आज पो बुढा आउँछ कि भोलि पो बुढा आउँछ कि भन्दै बस्नु परेको छ। तर यत्रो दिन भइसक्यो बुढा आउनुभएको छैन होइन, कति 14 महिना भयो होइन जानुभएको।
हजुर।
अनि के भन्न चाहनुहुन्छ त हजुरको बुढालाई? हजुरले अब यस्तो गर्नुभएको रहेछ, भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उसले बिहे गरेर ल्याएको के रहेछ, दुईजना मिलाएर हेरोस्।
भन्दै अहिलेको यो भिडियोबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।